थोरै अपडेट, यसो अपडेट गरौँ। हामीले बेला बेलामा अपडेट चाहिँ तपाईहरुलाई दिँदै आइरहेका छौँ। तपाईहरुको लागि हाम्रो भिडियोहरू हाम्रो च्यानलमा अपलोड गर्दै आएका छौँ भने आज पनि म थोरै नेप्से र सब इन्डेक्सहरूको केही चर्चा गरौँ। त्यसपछि अरू अन्य स्टकहरूको बारेमा तपाईहरुलाई कुनै सोध्न या जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोको तल कमेन्ट गर्नुहोला। म भोलि बिहान तपाईहरुलाई तपाईहरुको स्टकको जानकारी गराउनेछु। अर्को भिडियो मार्फत या लाइभ मार्फत आएर पनि तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस्, तपाईहरुले आजसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस युट्युब च्यानल हाम्रो लगानी भन्ने युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि थिचिदिनु होला। यसो गर्नुभयो भने तपाईहरुलाई हामीले अपडेट गर्दै आएको भिडियोहरू तपाईहरु समक्ष नोटिफिकेसनको रूपमा प्राप्त गर्न सक्नुहुनेछ र कहिलेकाहीँ हामी लाइभमा आउँदाखेरि पनि तपाईहरुलाई नोटिफिकेसन आउन यसले हेल्प गर्नेछ भने आज नेप्सेको पनि चर्चा गरौँ। यो हामीले केही दिन अगाडि नै एनालाइसिस गरेको एनालाइसिस हो। हामीले के एनालाइसिस गरेका थियौँ केही दिन अगाडि भने यो एउटा अप्पर रेसिस्टेन्स, ट्रेन्ड लाइनको रेसिस्टेन्सभित्र हाम्रो नेप्सेको इन्डेक्स चाहिँ ट्रेन्ड लाइनभित्र छ भन्ने कुरा गरिरहेको थियो। त्यस्तैभित्र रहेर एक दुई दिन चाहिँ रहन सक्छ र करेक्सन आयो भने यो रातो डट डट लाइनसम्म आउन सक्छ भन्ने कुरा गरिरहेको थियो भने लगभग त्यस्तै नै भयो। उनीहरूलाई करेक्सन लगभग त्यही पोइन्टसम्म नै आयो। 2730 भन्ने चाहिँ हामीले भने यहाँ 2737सम्म करेक्सन आयो र सोही दिन नै इन्टरडेको रूपमा करेक्सन आएर सोही दिन नै माथि अपट्रेन्ड गएको देखियो। हाम्रो एनालाइसिसमा तल झरेपछि धेरै माथि नजाला, यो डट डट माथिको निलो डट डट लाइनभित्र चाहिँ रहला भन्ने कुरा चाहिँ गरिरहेको थियो भने यो स्टिल तल त आयो, तर सोही दिन माथि फर्केर फेरि यही माथिको रेसिस्टेन्समा क्लोजिङ हुन गयो भने आजको क्यान्डल चाहिँ के भयो भन्दा यो रेसिस्टेन्सभन्दा माथि, यो माथिको टप लेभलको रेसिस्टेन्सभन्दा माथि नै ओपन भयो र तल त आयो, फेरि फर्केर माथि नै यो अहिले चाहिँ जस्ट ट्रेन्ड लाइनमै छ, माथिल्लो भागमै छ भनौँ न। अहिले तल र माथि कता जान्छ भन्ने डिसिजन गर्न नसकिने जस्तो अनडिसिजन जस्तो रूपमा गएर ठ्याक्क ट्रेन्ड लाइनमा गएर बसेको छ। तर आशा गरौँ भोल्युम आजको पनि राम्रो छ, 13 अरबभन्दा माथिको भोल्युम आएको not a joke, यो चाहिँ राम्रो हो। त्यसकारण अझै पनि लगानीकर्ताहरू, तपाईँ हामी जस्ता इन्भेस्टरहरू चाहिँ ट्रेडर्सहरू अझै पनि छिरिरहेको, नयाँ लगानीकर्ता मार्केटमा छिरिरहेको हामी भन्न सकिन्छ भने त्यस कारणले गर्दाखेरि भोलिको दिनमा यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन गरेर क्लोजिङ गर्न सक्यो भने यो अप ट्रेन्ड लाग्न सक्ने देखिन्छ भने भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई फेरि क्रस गरेर तल आयो भने फेरि यो थोरै डाउन ट्रेन्ड पनि आउन सक्ने अवस्था हामी देख्न सकिन्छ। त्यसकारण नेप्से ओभरअल नेप्से हेर्दाखेरि अहिले अप ट्रेन्ड पनि जान सक्ने र डाउन ट्रेन्ड पनि आउन सक्ने। लगभग हामीले चाहिँ यो अहिले के आशा गरौँ भने केही दिनदेखि भोल्युम पनि राम्रो आइरहेको र यो ट्रेन्ड लाइनको माथि नै रहन खोजेको अवस्था हेरेर हामी केही दिन दुई तिन दिन भए पनि अझै माथि नै मार्केट हुन्छ भन्ने हामीले आशा गर्न सकिन्छ भने तल आउने चान्स पनि त्यस्तै देखिन्छ। त्यसकारण भोलि हामी तपाईहरुको स्टक के गर्ने त भन्ने कुराहरू हुन सक्ला हैन। यदि प्रफिट राम्रो छ भनेदेखि हैन, अब सुरुको ओपनिङमा हाईमा ओपन भएर आयो भनेदेखि प्रफिट बुक गर्न पनि सक्नुहुन्छ भने लोमा तल ट्रेन्ड लाइनभन्दा तल गएर माइनसमा ओपनिङ भएर आयो भने त्यसपछि स्विङ भएर माथि जाँदाखेरि अवस्था हेरिकन तपाईहरुले सेल गर्न सक्नुहुन्छ। तर केही दिन दुई चार दिनपछि यो नेप्से पक्कै पनि करेक्सनमा आउँछ नै हैन, भोलि नै आउँछ भन्न त हामी अलि सकिँदैन, किनभने भोल्युम आजको पनि भोल्युम ब्रेकआउट भोल्युम भनौँ न, अहिलेसम्मकै नेप्सेको इतिहासमा ठुलो भोल्युम 13 अरबभन्दा माथि भोल्युम छ भने यसलाई हामी त्यसरी चाहिँ तलै जान्छ भनेर हामी नभनौँ अहिले, किनभनेदेखि सम्भावनाहरू जीवितै छ माथि जाने पनि हैन। यसको माथि गएको खण्डमा एउटा रेसिस्टेन्स छ यही 2865मा, भोलि यही यो तलको यसको यो तल्लो विक र यो 2865 को बिचतिर यतै यतै यति भित्रमै भोलिको मार्केट चाहिँ रहनुपर्छ भन्ने हाम्रो अनुमान छ। 2800देखि 2865 को बिचमा भोलिको मार्केट चाहिँ रहला भन्ने हामीले अनुमान गर्न सकिन्छ नेप्सेको बारेमा भने। अब हामी सब इन्डेक्सहरूको बारेमा पनि चर्चा गरौँ। अब ब्याङ्किङ सेक्टरको, ब्याङ्किङमा चाहिँ अहिले राम्रो देखिन्छ। भोल्युम पनि अहिलेको रिसेन्टली आएको भोल्युमहरूमध्ये जो धेरै मार्च फेब्रुअरीको अन्तिमतिर फेब्रुअरी महिनामा आएको थियो यति भोल्युम भने त्यसपछिको यो भोल्युम भनेको आजको भोल्युम भनेको मार्च अप्रिल मे होइन, लगभग 2.5 महिना जतिको 3 महिना जतिको अवस्थामा 3.5 महिना जतिको समयमा यो आजको भोल्युम भनेको हाइएस्ट भोल्युम हो ब्याङ्किङ सेक्टरमा भने। यसले चाहिँ अहिले स्टिल के बनाइराखेको छ भन्दा यो एउटा कप बनाउने अवस्थामा गइरहेको देखिन्छ। हेर्नुहोस् साथीहरू, यसरी कप बन्न लागिरहेको अवस्था देखिन्छ र यसकोले यो 0.7 को लेभलमा टच भएर रेसिस्टेन्स फेस गरिरहेको अवस्था छ भने भोलि केही गरी यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज दिन थाल्यो भने दियो भने भोलि या पर्सि 1-2 दिनको क्यान्डलहरू हेरेर भनौँ न, यो हेर्दाखेरि अझ स्टिल अप ट्रेन्ड नै लाग्ने हामी देख्न सकिन्छ। रातो क्यान्डल भए पनि भोल्युम चाहिँ छ, तर सेलिङ प्रेसर चाहिँ आएको हो यसमा, किनभने ब्याङ्कमा धेरै समयदेखि नबढिरहेको अवस्थामा अहिले केही बढेको बेलामा फेरि करेक्सन आउला भन्ने किसिमले इन्टरडेको भए पनि तल आउँदाखेरि बाई गर्नको लागि भनेर माथिबाट सेल प्रेसर आएको पनि हुनसक्छ भने यो अवस्था हेर्दाखेरि यो अझै स्टिल माथि जान सक्ने देखिन्छ। माथि जाँदाखेरि यसको टार्गेट मेन सुरुको टार्गेट त यही पहिलाको हाइएस्ट टार्गेट हामी बुझ्न सकिन्छ। यो 0.7 को माथि क्लोज भयो भने यहाँ पुग्ने नै देखिन्छ। त्यसपछि त्योभन्दा माथि गयो भने नेक्स्ट टार्गेट भनेको 2100तिर यो जाने देखिन्छ ब्याङ्किङ सेक्टर। यो रह्यो भने अब हामी लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्स पनि यो साइडवेज लागेकै अवस्थामा छ, साइडवेज भन्न सकिन्छ यसलाई। तर थोरै हिजोको भन्दा प्राइस त लगभग हिजोकै क्यान्डल जस्तोमा हिजो क्लोजिङ थियो 18,196 भने आज 18,140, हिजोको भन्दा तल क्लोजिङ भएको रहेछ क्यान्डल अनुसार 18,196 र यसको क्लोजिङ 18,140 हिजोको भन्दा तल साइडवेज चलिरहेको छ। यसमा पनि यो रेसिस्टेन्सभन्दा तल, यो सपोर्टभन्दा तल चाहिँ नआउला, 17,800 होइन, 17,800 को सपोर्ट लागेर यो फेरि अप ट्रेन्ड जान सक्छ। अप ट्रेन्ड गएको खण्डमा यहाँसम्म यो चाहिँ यसको रेसिस्टेन्स रहेको छ 19,235 को। त्यसपछि त्योभन्दा माथि गयो भनेदेखि बल्ल यसको यो पहिलाको टप लेभललाई क्रस गरेर गयो भने नेक्स्ट टार्गेट हामीले हेर्न सकिन्छ 21,480मा। भने अहिलेको अवस्था स्टिल साइडवेज नै छ। अहिले यो धेरै नै माथि जान सक्ने अवस्था हामी पनि देखिरहेका छैनौँ भने अहिले स्टिल यो बिचमाको अवस्थामा रहेको हिसाबले यो होल्ड गर्दाखेरि राम्रो देखिन्छ। नन लाइफ हेर्दाखेरि नन लाइफ हामी अलिक बढ्ने पनि देख्न सकिन्छ, किन तर सेलिङ प्रेसर माथिबाट त आएको थियो तर फेरि बाइङ प्रेसर आयो होइन, त्यसले गर्दाखेरि यसमा हेर्दाखेरि राम्रो देखिन्छ। तर यो यसले चाहिँ यो टप हाइएस्ट पहिलाको हाई लेभलको रेसिस्टेन्स चाहिँ फेस गर्ने अवस्थामा रहेको छ। भोलिको दिनमा यो रेसिस्टेन्सभन्दा 14,500 भन्दा माथि क्लोज दिन सक्यो भने यसले अभियसली यो यसको हाइटसम्म होइन, रेसिस्टेन्सको हाइटसम्म र त्योभन्दा माथि गयो भने यहाँसम्म 15,885सम्म नभएदेखि यहाँनिर कतै 15,500सम्म जाने देख्न सकिन्छ। अहिले यो हेर्दाखेरि अपट्रेन्ड जान सक्ने सम्भावना देख्न सकिन्छ, किनभने यो आरएसआई पनि 60 भन्दा माथि नै छ र माथिपट्टि फर्किरहेको अवस्थाले हेर्दाखेरि र भोल्युम पनि राम्रो नै ठिकै भोल्युम एभरेज भोल्युम आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि नन लाइफमा पनि अहिले केही सम्भावना देख्न सकिन्छ, किनभने यसमा कुनै कुनै स्टकहरूको कम्पनीहरूको अहिले बोनसको कुराहरू आइरहेको हिसाबले पनि यसलाई थोरै माथि जान सक्ने सम्भावना देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने भने आज डेभलपमेन्ट ब्याङ्क चाहिँ रेसिस्टेन्स फेस गरेको अवस्थामा छ। यसलाई बोलिन्जर ब्यान्ड लगाएर हेरौँ। अब यो हेर्दाखेरि हुन त बोलिन्जर ब्यान्ड फैलिएकै अवस्थामा, फुकेकै अवस्थामा छ। अब त्यो हिसाबले पनि यो जे होस् अब यसमा रेसिस्टेन्सको रूपमा आइरहेको अवस्था छ र यो जुन 1.6 को लेभल 3302 को लेभल क्रस गरेर तल आउन थाल्यो भनेदेखि यो केही करेक्सन आउन सक्ने देखिन्छ भने अहिले यसमा लगभग प्रफिट बुक गर्ने बेला भएको हामी भन्न सकिन्छ। अहिले स्टिल हेर्दा बुलिस नै देखिन्छ, तर एक दुई दिनको पछि यसमा करेक्सन चाहिँ स्योर जस्तै हामी देख्न सकिन्छ। अवस्था हेरिकन करेक्सन आउने देखियो भने तपाईहरुले आफ्नो स्टकहरू सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। अदर सेक्टरको हेर्ने हो भने पनि अहिले साइडवेज लागेको देखिन्छ। हेर्नुहोस्, यो बोलिन्जर के अरे आरएसआई पनि यो साइडवेज छ, घोप्टो परेको अवस्था देख्न सकिन्छ। लगभग 60तिर झर्न लागिरहेको अवस्था छ, अहिले 66मा छ भने एमएसिडी पनि तेर्सिएको अवस्था र थोरै नुगेकै अवस्था छ। लगभग अब नुगेर यो यसले चाहिँ सेल सिग्नल जेनेरेट गर्दा केही दिनमा सेल सिग्नल दिन सक्ने जस्तो हामी देख्न सकिन्छ। अदर सेक्टर पनि सेक्टर वाइज हेर्दाखेरि साइडवेज नै लागेको देखिन्छ। बोलिन्जर ब्यान्ड पनि यो अब साँगुरिँदै जान लागेको अवस्थामा हामी देख्न सकिन्छ। माथिबाट तल आइरहेको छ भने तलबाट माथि जान लागिरहेको छ। त्यसपछि हामी म्यानुफ्याक्चरिङ हेर्न सकिन्छ, यसमा पनि करेक्सन आएको छ। यसमा 20 डेजको मुभिङ एभरेजलाई सपोर्ट लिएको अवस्था छ। हेरौँ यसमा यो सपोर्ट लिएर अब केही राम्रो भएर बुलिस क्यान्डलहरू दिन थाल्यो भनेदेखि यो अपट्रेन्ड पनि जान सक्ला, तर केही दिन साइडवेज भएर यो अलि खुम्चेर त्यसपछि फेरि पुनः फुक्न सक्ने यो बोलिन्जर ब्यान्ड पनि त्यस्तो देखिन्छ। त्यसकारण एक दुई तिन दिन चाहिँ यो हप्ता साइडवेज लाएर त्यसपछि फेरि यो अपट्रेन्ड लाग्न सक्ने देखिन्छ। यसमा आरएसआई पनि तलै आइसकेको छ, 52तिर आइसकेको छ, तलै फर्केको अवस्था छ भने आरएसआईले पनि के अरे एमएसिडीले पनि सेल सिग्नल जेनेरेट गर्न लागेको जस्तो हामी देख्न सकिन्छ। एकचोटि एमएसिडी गयो, फेरि एकचोटि एमएसिडी लगाएर हेरौँ। हेर्नुहोस्, एमएसिडी तेर्सिएको अवस्थामा छ, यस्तो छ हैन। एमएसिडी यो देख्दाखेरि के हुन्छ त भन्दाखेरि यो हिसाबले चाहिँ हामी यसमा साइडवेज नै लाग्ने हामी भन्न सकिन्छ। भने होटेल सेक्टरमा पनि अब अहिले केही दिन साइडवेज लाएर फेरि पुनः यो माथि जान सक्ने पनि देखिन्छ। यसमा यो नजिकैको अहिले सर्ट टर्मको ट्रेन्ड लाइन तान्दाखेरि यस्तो खालको बनिरहेको छ भने यो ट्रायङ्गल जस्तो बनिरहेको छ भने केही गरी यो ट्रायङ्गललाई ब्रेकआउट गरेर माथि गयो भने यो माथि जान पनि सक्ने देखिन्छ, किनभने यो बोलिन्जर ब्यान्ड पनि साँगुरो भएर यो फेरि फुक्न सक्ने जस्तो देखिएको छ भने अहिले स्टिल यो आरएसआईले त्यति सपोर्ट गरेको छैन, 54तिर तलतिरै फर्केको अवस्थामा केही दिन।